हेलो होजर ब्लगमा सबैलाई फेरि नमस्कार, टासी कुसु सङ्पो फ्याफुलो भन्दै आज फेरि तपाईँहरूको जुनसँग जुन बुद्ध भगवान्को मैले मूर्ति बनाउँदै थिएँ अस्ति है, कलर गर्दै थिएँ, त्यसमा अब 2-3 दिनको सँगै जोडेर आज मूर्तिलाई कलर गरेको पनि त्यो बाहिरबाट मेलामाइनहरू पलिस गरेको पनि देखाउने छु। प्लस तपाईँलाई त्यो मूर्ति चाहिँ हामीले लगेर त्यो कुन जग्गामा राख्नुपर्ने त्यो जग्गा पनि देखाउने छु है। भन्दै सबैजना हेर्दै जानु सबैजनाले है। ओके। हामीले 10-15 दिन दुःख गरेर बनाएको हो। अनि तपाईँले धैर्य धरनले हेरिदिनु होला, दामी बनाएको छु।
अब यो बुद्धको सबै सुनहरू सबै लगाइसक्यो, बुट्टाहरू है, बडीमा बुट्टाहरू लगाइसक्यो।
अनि बुट्टाहरू हेर्नुहोस् है, अब यो हामीले काम सक्यो है। अब 4-5 दिन त यो स्लिम लाउनुमै टाइम लाग्यो। र आज चाहिँ पलिसहरू मजाले बाहिरबाट मेलामाइन पलिस या त क्लियर कोट भनौँ होइन, त्यो गरेर तपाईँलाई यो चाहिँ मजाले सकाउने आज हामी होइन। अनि बुट्टा लाउनु नै 4-5 दिन लाग्यो है। अब बुट्टा चाहिँ लगाइसक्यो र आज चाहिँ तपाईँलाई पलिस क्लियरली लगाएको है, अनि क्लियर कोट लगाएको अनि कस्तो पाराले लाउँछ भन्ने कुरो तपाईँलाई अलिक देखाउँछु है। ऊ हाम्रो पेम्पाले अब लाउनेवाला छ है। र भन्दै यो देउता चाहिँ 5 फुटको थियो है। अनि देउता मतलब बुद्ध भगवान्को मूर्ति। अब हेर्दै जानुहोस् है, अनि क्लियर कोट चाहिँ कसरी लगाउँछ भनेर है।
त्यो हाइट थाहा हुन्छ।
अनि तपाईँलाई यो कोट लगाएपछि चाहिँ एकदम पक्का हुन्छ।
अब यहाँ क्लियर कोट लाउँदैछ, क्लियर कोट तल लग्यो, तल हो, मेलामाइन पलिस यसरी लाउँछ है, मेलामाइन पलिस। अब यो लगाएपछि चाहिँ अब रङहरू उठिँदैन अनि उयो हुँदैन,
पछि धुँदा पनि हुन्छ।
पछि धुँदा पनि हुन्छ है। अनि लुगाहरू सब लुगामा मैलाहरू धुलोहरू लाग्यो भने टकटक आउँदै आउँछ, धुँदा हुन्छ।
डबल डबल त्यो अलिकति बाक्लो भएछ, थिनै लाउनु।
अब यो लगाएपछि अलिक चिसो कलर आउँछ, चिसो देख्नुभयो होइन, चिसो कलर। अब चाहिँ यो फुस्रो कलर छ नि हो, अब यो लगाएपछि चिसो कलर हुन्छ। र अब बुट्टाहरू पनि क्लियर निस्किन्छ। अब चाहिँ अहिले चाहिँ त्यो चिसो कलर है, देख्नुभयो, चिसो कलर। अब चिसो कलर आयो होइन। अब चाहिँ पक्का, अब चाहिँ यो रङहरू उठेर पनि जाँदैन। चिसो कलरले हल्का गरेर चाहिँ
रातो
फुस्रोहरू उठ्ने। अब यो रातो चाहिँ देख्नुभयो चिसो हो, तर फुस्रो छ नि हो, यो चिसो कलर। अब चाहिँ यसरी लाउँछ मेलामाइन पलिस है, चिसो कलर आइदियो।
यसरी दिइरहने मान्छे खर्चलाई।
खर्च खर्च यस्तो राम्रो। ए झ्याम्याङ गर्नु छ ल, त्यो झ्याम्याङ चाहिँ छिटो सक्दो रहेछ।
किन?
अनि उयो गर्नु ओके। अब तपाईँले हेर्नुभयो नि यहाँ फरक डिफ्रेन्ट चिसो कलर निस्किन्छ। अब यहाँ नलाग्यो, यहाँ चाहिँ फुस्रो छैन, अब यहाँ पनि लाग्यो चिसो कलर निस्किन्छ। हाम्रो छोराले लाउँदैछ यो चाहिँ, डिजाइनहरू पनि छोराले गरेको। अस्ति हामीले सक्न आँटेको थियौँ नि। अब सकेपछि पुरा साइनिङ हुन्छ यो, साइनिङ आउनु थाल्यो नि हो, देख्नुभयो तपाईँले साइनिङ, यस्तो अब साइनिङ आउँछ होइन। यहाँ नलगाएको यस्तो फुस्रो छ नि हो, फुस्रो छ नि हो। अब यो पलिस लगाएपछि यस्तो दामी साइनिङ आउँछ, दामी। कतिले चाहिँ नलगाएको मन पराउँछ, किनभने अर्कै कलरको हुन्छ त्यो। तर अब अलिकति रिस्क हुन्छ त्यो चाहिँ, किनभने अब तपाईँको के भन्छ भोलिको दिन त्यहाँ केही पानीहरू चुह्यो है, अरू चिज लाग्यो भने चाहिँ त्यहाँनिर पुछ्दाखेरि रङहरू उकेर आउने चान्स हुन्छ है। तर त्यो अर्को पनि के अरे त्यसलाई म्याट भन्छ, यसलाई चाहिँ म्याट कलर होइन, म्याट कलरको पनि राम्रो देख्छ क्या। अब म्याट कलर पनि गर्छ कसैले, कसै लास्टिङको लागि चाहिँ अब यो पोलिस गर्छ। अन्त लास्टिङ गरेर अब यो म्याट कलर राख्यो भने चाहिँ दामी चाहिँ दामी देख्छ म्याट कलरमा। तर भोलिको दिन यहाँ तेल लाग्यो, पानी लाग्यो, चुह्यो भने रङहरू उड्नु सक्छ हो। त्यसले गर्दाखेरि चाहिँ जहाँ सक्दो पलिसै लगाएको राम्रो। यो चाहिँ मेलामाइन क्लियर कोट भन्छ यसलाई होइन, क्लियर कोट पनि भन्छ, मेलामाइन पनि भन्छ, मेलामाइन क्लियर कोट है। क्लियर कोट चाहिँ यस्तो हुन्छ नि हो, ए रङ पहेँलो निस्किन्छ नि। अब सकेपछि चाहिँ क्लियर निस्किन्छ। यो अब तल बुद्ध जयन्ती अब सागा दावा छेचोङमा चाहिँ तपाईँको तल अब ओपनिङ गर्ने है, पूजा गरेर राख्नको लागि ल्याएको रहेछ। अनि हामीले चाहिँ कम्प्लिट गरेर चाहिँ अब सकेर यसलाई मजाले फिनिसिङ गरेर अब तल जहाँनिर राखेको छ त्यो पनि देखाउँछु म तपाईँलाई है। त्यो राख्दै गरेको, यसको भित्र मन्त्रहरू हाल्दै गरेको त्योहरू सबै देखाउँछु म तपाईँलाई है। ओके, फाइनली अब चाहिँ सक्यो, सकेर फेसमा पनि लगाइसक्यो, माथि पनि लगाइसक्यो। Yes, sir. के हटाइदिनु? हेलो, ओजर ब्लगमा सबैलाई नमस्कार। टासी देले कुजुसङको प्यापुलो। आज फेरि तपाईँहरूको समक्ष एउटा नयाँ कन्टेन्ट लिएर आइरहेको छु है। हेर्नुहोस् कस्तो लाग्छ। अस्ति जुन बुद्ध बनाउँदै थियौँ हामीले, त्यसको मूर्ति चाहिँ कहाँ राख्छ भनेर है। अनि त्यो मूर्तिको अब भित्र मन्त्रहरू हाल्दैछ है। म तपाईँलाई देखाउनै जानेछु, हेर्दै जानु होला है। मणिपालको ठिक मुनि है, मणिपालको ठिक मुनि यता सरस्वती डोमा मन्दिर छ। सरस्वती डोल्मा मन्दिर, सरस्वती डोमा मन्दिर। यसमा हामी तादोङ पर्यो है। अल्टिट्युडहरू सब देखेको छ यहाँ है। र यहाँनिर चाहिँ हो। र यहाँनिर तपाईँलाई म भित्र लाँदैछु, हेर्दै जानु होला है। अनि यहाँ चाहिँ दामी छ। यो चाहिँ मेन लाइनमै हो, मेन लाइनमै हो, मेन लाइनमै हो, मणिपालको ठिक मुनि मेन लाइनमै हो है। अनि भन्दै तपाईँलाई यतानिर मन्दिर राम्रो छ है, मजाको छ। सरस्वती मन्दिर, डोल्मा मन्दिर पनि भन्छ है, तारा मन्दिर पनि भन्छ। साङ गर्ने जग्गा छ यहाँनिर है, साङ गर्नुपर्छ। अनि यता गणेश भगवानको मूर्ति पनि छ, गणेश भगवानको मूर्ति है, मार्बलको मजाको छ। यता नि होम गर्ने जग्गा, जस्तै अब होम गर्ने जग्गाहरू छ यहाँ है। अनि यता होम गर्ने जग्गा छ। अनि यता चाहिँ तुलसी छ है, तुलसीको पूजाहरू पनि गर्ने जग्गा छ। अनि मजाको जग्गा छ। अनि मन्दिर चाहिँ यता हो है। यता चाहिँ नि हनुमानजीले चाहिँ पर्वत उचालिरहेको छ। गुम्बा चाहिँ यता हो है। यता चाहिँ हनुमानले मजाले पर्वत उचालिरहेको छ है। अनि यता चाहिँ मन्दिर चाहिँ यता हो है, यता मन्दिर चाहिँ यता हो, सरस्वती मन्दिर है। यता डोल्मा मन्दिर पनि भन्छ। र बुद्ध चाहिँ यहीँ राख्नु लागि हो है। अनि भन्दै तपाईँलाई यहाँनिर पनि तपाईँको मजाको गणेशको, यहाँ चाहिँ अब हिन्दू बुद्धिस्ट सबैको छ है, मिलेर एउटा मन्दिर बनाएको छ। यसमा चाहिँ तपाईँको गणेश भगवान छ, दामी छ हो गणेश भगवान। अनि यता चाहिँ बुद्ध भगवान छ पिपलको फेदमा है। अनि तपाईँको यता शिव अनि पार्वती पनि छ है, शिव अनि पार्वती। त्यहाँदेखि तपाईँको यता चाहिँ तपाईँको अर्जुन र के हो, अर्जुन र कृष्णको पनि छ है महाभारतको रथमा। अनि यहाँनिर दुर्गा भगवान् पनि छ हो, दुर्गा भगवान् पनि छ। र भन्दै तपाईँलाई म अब भित्रपट्टि लान आँटेको छु तपाईँलाई है। मन्दिर चाहिँ यता हो तपाईँको, मजाको छ है। अब म तपाईँलाई भित्र लान्छु, हेर्दै जानु होला हो, हेर्दै जानुहोस् है। अहिले अन्त मन्त्र लाउँदैछ है, अन्त बुद्धको जुन चाहिँ हामीले अस्ति बुद्ध भगवान् गरेको थियो त्यसको मन्त्र लाउँदैछ, हेर्नुहोस् है। यता चाहिँ अहिले सरस्वती मन्दिर छ, सरस्वती मन्दिर। अनि यता चाहिँ सरस्वती भगवान् छ है। अनि यता चाहिँ कृष्ण, गणेश अनि दुर्गा माताहरू छ। यता चाहिँ गुरु रिम्पोछे, बुद्ध भगवान्, गुरु रिम्पोछे अनि चेनरेजी छ है। अनि ठुलो बुद्ध चाहिँ यहाँनिर छ। ठुलो बुद्ध चाहिँ आज यताको तपाईँको मन्त्र हाल्दैछौँ है। अन्त यसको भित्र मन्त्र कसरी हाल्छ म तपाईँलाई देखाउनेवाला छु। मन्त्र चाहिँ यस्तो हुन्छ है, सबै मन्त्र यसमा मिलियन मिलियन मन्त्र लगाएको हुन्छ, त्यो चाहिँ हाल्दैछ तपाईँको है, हाल्दै। अनि यता भित्र हाल्दै। यो सबै रातोहरू देख्ने चाहिँ मन्त्रहरू हो। यो भित्र चाहिँ अब भित्र हालेर चाहिँ जीवित बनाउँछ भन्छ नि होइन, मन्त्र गर्छ। अनि यो मूर्ति चाहिँ यता राख्नु लागि हो, यता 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 राखिन्छ है। यो चाहिँ सबै मन्त्रहरू अस्ति नै भइसकेको। हो, तपाईँहरूले देख्नुभयो होला मूर्ति भरे फेरि म सकेर तपाईँलाई अहिले मन्त्र लाउँदैछ, मन्त्र सकेर तपाईँलाई फेरि देखाउनेवाला छु। MC film. अलिकति, अलिकति उता, अलिकति उता। भयो, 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 भयो। भयो, भयो, अब ब्याक खेल्नु पऱ्यो। भयो, भयो, यति चाहिँ पुग्नु थियो नि त, भइगयो। हो, आजको भ्लग यहीँ समाप्त गर्दछु है। अनि सबैजनालाई आउँदो सागा दावा पर्सिको दिन सबैलाई शुभकामना, सबैको लागि फलिफाप होस्, सबैलाई राम्रो होस्, सबैलाई भनेको पुगोस्, दुख बिमार नहोस् है। सबैको लाइफ राम्रो होस्, सबैजनाले बुद्धत्व पाइजाओस् भन्दै आउने सागा दावाको लागि सबैलाई टासी देले है। अनि आजको भ्लग तपाईँलाई कस्तो लाग्यो अनि सब्सक्राइब गरिदिनु होला, अनि सेयर, लाइक, कमेन्ट पनि गर्नुहोला है भन्दै तपाईँलाई भोलि फेरि भेट्नेछौँ है। हामी सागा दावाको आउने लागि सबैलाई टासी देले, फेरि भेटौँ।